कर्णाली प्रदेशका नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद गुलाब जङ शाह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुलाबजी, आज प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई के भन्नुभयो कर्णाली प्रदेशका नेताहरूलाई, ठ्याक्कै भन्नुहोस्।
धन्यवाद, नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भन्दा पनि कर्णाली प्रदेश नेकपाको सरकार छ। नेकपाको सरकारका माननीय मुख्यमन्त्री, आर्थिक मामला मन्त्री, कर्णाली प्रदेश पार्टीका सह इन्चार्ज कमरेड यमलाल कँडेल, पार्टी अध्यक्ष, सचिव मान्य चन्द्रबाबु साई र म, हामी सबै उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, श्रद्धेय महासचिव कमरेडलाई हामीले कर्णाली प्रदेशमा उत्पन्न परिस्थिति कसरी सिर्जना भयो, किन यो परिस्थिति निर्माण भयो, त्यो सन्दर्भमा हामीले उहाँलाई पुरा सविस्तार सुनायौँ। जस्तै
त्यसो भए तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई सविस्तार बताउँदाखेरि के के भन्नुभयो? 1 2 3। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो?
खास गरी कर्णाली प्रदेशमा जुन खालको समस्याहरू उत्पन्न भए यहाँलाई थाहा छ, नेकपाका 18 जना सांसदहरूले माननीय मुख्यमन्त्री जो नेकपाको संसदीय दल नेता हुनुहुन्छ, संसदीय दल नेताप्रति विश्वास छैन भनेर 18 जना सांसदले निवेदन दिनुभएको थियो। त्यो सन्दर्भमा पनि कुराकानी गरियो। यो परिस्थिति किन उत्पन्न भयो, यो सन्दर्भमा पनि कुराकानी भयो। कर्णाली प्रदेशको नेकपाको सरकार छ, यो जनपक्षीय ढङ्गले चलेको छ कि छैन?
होइन, कुराकानी त धेरै विषयवस्तु भयो, तर कुरोको चुरो के आयो,
हो नै, त्यहाँ उत्पन्न परिस्थिति कसरी निर्माण भयो, यसको समाधानको विषय के हुन सक्छ, यो सन्दर्भमा कुराकानी।
समाधान चाहिँ कसरी हुन सक्छ? त्यसो भए भन्नुहोस् न, तपाईँले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो?
वास्तवमा
समाधानका सञ्जीवनी बुटी
विगत 2.5 वर्षदेखि अहिलेसम्म 74 फागुनदेखि सरकार छ, माननीय मुख्यमन्त्री हुनुहुन्छ। अहिलेसम्म आउँदा करिब करिब 3 वर्ष पुग्ने लाग्दा कर्णाली प्रदेशमा जसरी यहाँलाई थाहा छ नि, पहिलो पटक सबभन्दा पहिलो 7वटा प्रदेशमध्येमा सुर्खेत राजधानी कर्णाली प्रदेशको नामाकरण हाम्रो प्रदेशले गरेको थियो, संसदबाट गरिएको थियो।
गरेर के गर्ने? तर काम गर्न सकेन मुख्यमन्त्रीले।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हो सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँले भन्नुभयो अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो संसदीय दलमा, पहिलोपटक त्यही भयो। फेरि
त्यस बेलादेखि सकारात्मक ढङ्गले यहाँसम्म आइपुग्दा अब सरकार रचनात्मक ढङ्गले जनताका पक्षमा जनताका आवाजलाई सम्बोधन गर्ने गरी भएको छ कि छैन, अगाडि बढेको छ कि छैन, त्यो दलभित्र सदनभित्र यहाँले बुझ्नुहुन्छ बार बार त्यो कुरा उठ्ने गरेको थियो। जो रूपमा
तपाईँहरूले त विरोधी नेताको रूपमा महेन्द्रबहादुर शाहीलाई हटाउनु पर्छ भनेर भनिरहनु भएको छ नि त सुरुदेखि नै। मुख्यमन्त्री भन्दा पनि तपाईँले असहयोग गर्नुभएको त तर्क छ, मलाई मेरो पार्टीले सहयोग गरेन, म मुख्यमन्त्री बन्दादेखि नै असहयोग गर्यो यमलाल कँडेल र गुलाबजङ शाहले।
ऋषिजी, नेकपा हाम्रो पार्टी यस्तो पार्टी हो, जनवाद र केन्द्रीयतालाई इक्वलिटीको आधारमा सञ्चालन गर्छ। मानिलिनुहोस् यहाँ जनवाद पनि प्रशस्त छ, यहाँ केन्द्रीयता पनि छ, आवश्यकताको आधारमा यो कुरा लागू हुन्छ भने जस्तै यहाँलाई बताउँ, कर्णाली प्रदेशमा 40 सांसद सिटमध्येमा हामी 33 नेकपाका सांसदहरू छौँ। एकजना सभामुख हुनुहुन्छ, 32 जना हामी संसदमा क्रियाशील ढङ्गले उपस्थित छौँ। तर यसको अर्थ यो होइन हाम्रो सरकार छ, हाम्रो भूमिका छ, हामी निर्वाचित हुने बेला जुन खालको ढङ्गले जनताका थुप्रै अपेक्षाहरू, थुप्रै आशाहरू थिए, ती कुरा कति पुरा गरे भन्ने कुरा समीक्षा गर्नु के अपराध हो? छलफल गर्नु के अपराध हो? मुख्य
होइन, तपाईँले त हटाउनेको लागि पहल गर्नुभयो नि त, अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गर्नुभयो नि त।
मैले भने
गुलाबजी किन भन्नुहोस् त, के कारणले?
नि ऋषिजी, यो नेकपाको सरकार छ, नेपाली जनताले आज सङ्घीय सरकारमा पनि झन्डै झन्डै 2/3 सरकार बनाएका छन्। यहाँलाई थाहा छ, पूर्व नेकपा माओवादी केन्द्र, पूर्व नेकपा एमाले विशाल पार्टीहरू मिलेर एउटा नेकपा बनिएको छ। जनताका धेरै आशाहरू छन्, अपेक्षाहरू छन्, अनि हामीले जनताका पक्षमा कति काम गर्न सफल भयौँ भन्ने कुरामा समीक्षा गर्न पाइँदैन र छलफल गर्न पाइँदैन र?
अनि तपाईँहरूले त विरोध मात्रै गर्नुभयो नि त सुरुदेखि नै, उहाँलाई हटाउनुको लागि हरेक किसिमको हत्कण्डा अपनाउनु भयो नि त।
त्यसो होइन, त्यसो होइन, त्यसो थिएन, त्यसो थिएन, त्यसो थिएन। हामीले दलभित्र व्यापक ढङ्गले प्रजातान्त्रिक एक्सर्साइज हुन्छ भन्ने कुरा पनि देखाउन खोजिएको।
त्यसो भए प्रधानमन्त्रीले के भन्नुभयो त? महेन्द्रबहादुर शाहीलाई ढाप मार्नुभयो मुख्यमन्त्रीको लागि, निरन्तरता दिनुभयो, ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
अहिले यहाँलाई थाहा छ, हाम्रो पार्टीभित्र एकजना अध्यक्ष हुनुहुन्छ जो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, एकजना कार्यकारिणी अध्यक्ष हुनुहुन्छ। एकल ढङ्गले सम्माननीय प्रधानमन्त्रीजीले आज सुन्नुभयो, हिजो कार्यकारिणी अध्यक्ष सुन्नुभयो, एकल ढङ्गले केही भन्न सक्नुहुन्न, केही भन्नुभएको छैन।
होइन, प्रधानमन्त्रीले बोल्नु भएको छ नि त आज धेरै लामो समय उहाँलाई इतिवृत्तान्त त्यहाँ बताउनु भएको छ नि त।
भन्नुभयो नि, मैले भने नि, हामीले आज कर्णाली प्रदेशमा यो खालको समस्या बाहिर आउनुको कारण सुनाइयो, सविस्तार सुनाइयो सुनाइयो सुनाइयो, त्यहाँ छलफल व्यापक ढङ्गले सुनाइयो।
होइन, 4 घन्टा छलफल भयो, के के भयो भन्नुहोस् न त्यहाँ।
मैले यहाँ उपस्थित भएका नामहरूले सबैले आफ्नो भूमिकामा भन्नुभयो। वास्तवमा
यमलाल कँडेलले कति समय बोल्नुभयो?
बोल्नुभयो, धेरै समय बोल्नुभयो, सबभन्दा धेरै समय उहाँ पार्टीको सही इन्चार्ज पनि हो, सविस्तार ढङ्गले बोल्नुभयो उहाँले। यो परिस्थिति
1 घन्टा 15 मिनट बोल्नु भएको छ उहाँले।
बोल्नुभयो, 1 घन्टा 20 मिनटै बोल्नुभयो होला। तर यो परिस्थिति यहाँसम्म आइपुग्नको कारण के हुन् सविस्तार बताउनु भयो त।
के हुन्छ कारण ठ्याक्कै भन्नुहोस् न तपाईँ।
उहाँले बताउनु भयो, कर्णाली प्रदेश आज सिंहदरबारदेखि हिजोको कर्णाली अञ्चल आज कर्णाली प्रदेशको नामबाट परिचित छ। यसको राजधानी सुर्खेत छ। त्यसको नामाङ्करण हामीले कर्णाली प्रदेश बनाएका छौँ। यहाँले थाहा पाउनुहुन्छ, कर्णाली भनेपछि सिंहदरबारदेखि विगतमा पनि धेरै भूगोल टाढा भएको ठाउँ हो, टाढा भएको ठाउँ हो। तर आज त्यो कर्णाली प्रदेशमा हाम्रो पार्टी केन्द्रले कर्णाली प्रदेशमा संसदीय दलभित्र केही समस्या उत्पन्न हुने बित्तिकै यथाशक्य समाधान गर्ने गरी पार्टी केन्द्रबाट हस्तक्षेप भयो, बोलाउनु भयो, आइयो। त्यहाँभित्र किन अविश्वास प्रस्ताव आउने स्थिति बन्यो? किन अहिले मुख्यमन्त्री विरुद्ध थिएन नेकपा?
मुख्यमन्त्रीलाई हटाउनुलाई तपाईँले अविश्वास प्रस्ताव दर्ता गराएको हो नि, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
होइन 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 होइन, मैले प्रोसिड्युर कुरा बताएको। पहिलो कुरो, दलभित्र हाम्रो विधानमा धारा 24 को 1 मा भनिएको छ, माननीय मुख्यमन्त्रीको विरुद्धमा 1/4 सदस्यले अविश्वास प्रस्ताव दर्ता गर्न सक्नेछन्। 1 नम्बर। 2 नम्बर, त्यो अविश्वास प्रस्तावलाई बहुमतले अथवा त्योभन्दा पहिला आज भनौँ त्यो अविश्वास प्रस्ताव उप माननीय मुख्यमन्त्री जो दलको नेता हुनुहुन्छ उहाँ दलको नेताप्रति अविश्वास प्रस्ताव आइसकेपछि प्रमुख सचेतकको तर्फबाट 15 दिनभित्र बैठक आह्वान गर्ने कार्यविधि छ। अनि बैठकमा बहुमत सङ्ख्याले निर्णय गरे भने माननीय मुख्यमन्त्री जो दलको नेता हुनुहुन्छ दलबाट हटाउन सकिने प्रावधान छ, त्यसलाई बहुमतले निर्णय गर्न सकिन्छ। यी तमाम विषयवस्तुहरू जो छन् नि, त्यो प्रक्रिया किन आयो त, किन उठ्यो आज, किन उठ्यो, त्यो कुरामा व्यापक ढङ्गले केन्द्रले छिट्टै कुरा बुझेर
होइन, महेन्द्रभाइ शाहीले के भन्नुभयो त आज? उहाँले सरकारको बचाउ गर्नुभयो?
महेन्द्रबहादुर शाहीले केही समय त आफ्नो कुरा राख्नुभयो। सरकारको मुख्यमन्त्री भइसकेपछि जसरी कुराहरू बाहिर आएका छन् त्यो कुरामा बचाउ त उहाँ लाग्ने हुनु नै भयो, तर उहाँले कुरा समय अभावका कारण धेरै कुरा राख्न सक्नु भएन। सबै हामीले पनि आफ्नो लिमिटेसनमा आफ्नो कुराहरू राख्यौँ, तर उहाँले आफ्नो कुरा राख्नुभयो। सरकारको प्रमुख नाताले थोरै कुरा उहाँले राख्नुभयो, उहाँले भन्नुपर्ने कुरा भन्नुभयो।
अनि समग्र रूपमा तपाईँहरू सबैले भनिसकेपछि प्रधानमन्त्रीको निष्कर्ष के थियो त आजको बैठकको?
प्रधानमन्त्रीको निष्कर्ष, अब तपाईँहरूका कुरा सुनियो, हामी दुई अध्यक्षले सल्लाह गर्छौँ, पार्टीभित्र सल्लाह गरेर तपाईँहरूलाई छिटोभन्दा छिटो निर्णय सुनाउँछौँ भन्नुभएको छ।
छिटोभन्दा छिटो निर्णय सुनाउँछौँ।
हो,
अब तपाईँहरू काठमाडौँ बसेर कर्णाली प्रदेश फर्कने, प्रधानमन्त्रीको भनाइ के छ?
अहिले केही समय हामी यतै बस्छौँ होला,
प्रधानमन्त्रीले केही समय काठमाडौँ बस्नको लागि आग्रह गर्नुभएको छ।
केही समय हामी यतै बस्छौँ होला। अध्यक्ष द्वयले निर्णय गरेपछि सम्भवतः हामी फिर्ता हुनुपर्छ होला।
त्यसो निर्णय नभइकन तपाईँहरू जानुहुन्न।
त्यस्तो होइन, हामी निर्णय नभएर जाँदैनौँ भन्ने कुरा होइन कि
होइन, निर्णय त नहुने भयो नि त, केही समय त टऱ्यो नि त। अब त
होइन, त्यस्तो त होइन होला, निर्णय टरे जस्तो मलाई लाग्दैन।
हात्ती आयो हात्ती आयो फुस्सा, अब तपाईँले केही गर्न सक्नु भएन, अविश्वास प्रस्ताव तुइयो,
त्यसो होइन, यहाँलाई थाहा छ नि, म दलको प्रमुख सचेतक छु।
तपाईँलाई त कारवाही गरिसक्यो नि त।
25 गते माननीय मुख्यमन्त्री अफिसमा म स्वयं उपस्थित भएर त्यो अविश्वास प्रस्तावको हस्ताक्षरकर्ताको 1 नम्बर कमरेड यमलाल कँडेल, माननीय यमलाल कँडेलले बुझाउने, मैले बुझ्ने। माननीय मुख्यमन्त्रीको रोबरमा मैले अघि नै भने नि, सविस्तार भनिदिनुहोस् है, उहाँले बुझाउने, मैले बुझ्ने। त्यस बेलासम्म म प्रमुख सचेतकको भूमिकामा छु, माननीय मुख्यमन्त्री सामेल हुनुहुन्छ। अनि उहाँले प्रमुख सचेतकलाई हटाइयो भने जुन खालको सङ्कट उत्पन्न गराउनु भयो नि, त्यही नैबाट समस्या सुरुवात भयो। म त केन्द्रसँग सम्पर्कमा थिएँ, मलाई केन्द्रका नेताहरूले ख्याल गर्नुहोस् है, विचार गर्नुहोस् है भन्दै हुनुहुन्थ्यो। तर उहाँले हठात ढङ्गले एउटा मैले उहाँसँग छलफल गर्दा पनि माननीय मुख्यमन्त्रीज्यू तपाईँ दलको बैठक फेस गर्नुहोस्, उहाँहरूले बुझाउनु भयो, मैले बुझेँ। उहाँहरू गइसके, हस्ताक्षरकर्ता गइसकेपछि हामीले छलफल गऱ्यौँ, अध्यक्षले, दलको अध्यक्ष माननीय मुख्यमन्त्रीमा छलफल गऱ्यौँ। यो दलको बैठक उहाँहरूले छिटै डाक्नुहुन्छ होला, तपाईँहरूले हामीले अलिकति कुन ढङ्गमा जाने, यो बैठक फेस गर्नुहोस्, दलको बैठक सामना गर्नुहोस्। तथापि 32 जनामा 18 जना सिंह गरेर बुझाइसक्नुभयो। अनि
किनभने उहाँ त अल्पमत त परिसक्नु भएको थियो नि मुख्यमन्त्री त्यतिखेर।
हो सही कुरा हो भनेपछि उहाँले 18 जना हस्ताक्षर उहाँकै सामुन्ने मैले बुझिसकेपछि अनि प्रमुख सचेतकलाई हटाउनु उहाँलाई मिल्छ र?
मिल्दैन ऋषिजी, मिल्दैन ऋषिजी, मिल्दैन, मिल्दैन ऋषिजी।
किन मिल्दैन? तपाईँले मुख्यमन्त्री विरुद्ध षड्यन्त्र गरिसके तपाईँलाई काम गरेर दिने, फेरि तपाईँलाई जिम्मेवारी दिइरहने
देखेको कुरा भन्नै पर्छ, नदेखेको कुरा भन्न पाइँदैन ऋषिजी,
होइन। तपाईँलाई हटाउन सकिन्छ, मुख्यमन्त्री भन्नुभएको छ, उहाँले गद्दारी गर्नुभयो गुलाबजङ शाहले।
सकिँदैन। मुख्यमन्त्रीले के भन्नु उहाँको कुरा सोध्नुहोस्, मैले तपाईँलाई विधानको कुरा गर्दैछु।
तपाईँले भित्रभित्र यमलाल कँडेललाई सहयोग गर्नुभयो अरे, उहाँको तपाईँ गुटमा जानुभयो अरे, मुख्यमन्त्री हटाउनु पर्छ भनेर तपाईँले प्लानिङ गर्नुभयो अरे, योजना बनाउनु भयो अरे।
सुन्नु न, त्यो कुरा होला, त्यो कुरा हुनसक्छ, तर तपाईँले बुझ्ने कुरा, मुख्यमन्त्रीले बुझ्ने कुरा, जब हाम्रो विधानको व्यवस्था, कानुनको कुरा गर्नु पर्दैन, कानुन मान्नु पर्दैन, विधान मैले त
अनि नेताले, मुख्यमन्त्रीले संसदीय दलको प्रमुख सचेतकलाई हटाउन सक्छ जुनसुकै बेला पनि चाह्यो भने।
होइन। ऋषिजी, सुन्नु न ऋषिजी, म तपाईँलाई भन्ने धारा 24 को तपाईँलाई मैले भने 1 2 3 4 5 प्रभावित, मैले तपाईँलाई भने जब त्यो दलको नेताप्रति विश्वास छैन भने 1/4 भनेको 32 मा कति हुन्छ?
गुलाबजी, विधानमा लेखेको छ
8। 8 जनाले निवेदन दिए भने कसलाई दिने हो? दलको नेतालाई दिने हो। त्यस बेला चिफ व्हिप प्रमुख सचेतकलाई दिने हो। हेर्नुहोस् न निवेदन, उहाँप्रति विश्वास छैन भने 8 जना दिन पाउने वैधानिक व्यवस्था छ, तर 16मा 18 जना निवेदन दिनुभएको छ अनि मेरो नाममा दिनुभएको छ। त्यस बेला प्रमुख सचेतक म छु, मैले बुझेको प्रमाण छ, सुन्नु न एकछिन। अनि मैले उहाँको त्यो निवेदन बुझिसकेपछि उहाँ दलको बहुमतको नेता रहनु भएन।
होइन।
सुन्नु ऋषिजी,
तपाईँ संसदीय दलको प्रमुख सचेतकको नाताले मुख्यमन्त्रीमाथि तपाईँले षड्यन्त्र गर्न मिल्दैन
सुन्नु न ऋषिजी, यो कुरा देखेको नदेखेको चोर बाबुरा भन्ने कुरा छ नि। म हटाउने कुरा चाहन्थेँ होला, तर हटाउने मेरो सम्भावना त कहाँ देख्नुहुन्छ? त्यस बेलासम्म
होइन। सम्झनु त थियो, तपाईँले त भित्रभित्रै ग्रान्ड डिजाइन गर्नुभएको थियो,
हुनसक्छ, तर त्यस बेला म प्रमुख सचेतक छु, मैले मुख्यमन्त्रीका दलको नेताको सामान्यमा
तपाईँको गतिविधि त मुख्यमन्त्री थाहा पाउनुभयो, तपाईँलाई एक्सन गर्नुभयो उहाँले।
थाहा पाउनु ठिक छ, तर ठिक मिल्दैन एक्सन गर्न।
किन मिल्दैन?
किन मिल्दैन म भन्दै तपाईँलाई विधान
संसदीय परिपाटीमा संसदीय दलको नेताले मुख्य सचेतकलाई जतिखेर पनि हटाउन सक्छ, किन मिल्दैन?
हटाउन मिल्दैन। मैले तपाईँलाई तर्क दिँदैछु त,
मुख्य सचेतकले चाहिँ मुख्यमन्त्रीको विरुद्ध षड्यन्त्र गर्न मिल्छ?
मैले तपाईँलाई भन्दैछु त, दलको नेताप्रति विश्वास छैन भनेर हाम्रा दलमा 33 जना मध्येमा एकजना सभामुख हुनुहुन्छ, हामी 32 जना मध्येमा 1/4 भनेको 8 जना हो ऋषिजी।
कहाँ लेखाएको छ भन्नुहोस् न त्यहाँ।
8 जनाले निवेदन कहाँ दिने भन्नुहोस् न, म तपाईँलाई यो प्रोसिड्युर बताउँदैछु। 8 जनाले दलको नेतामाथि विश्वास छैन भने प्रमुख सचेतकलाई दिनुपर्छ। सुन्नुहोस्, एक, त्यसबेला निवेदन त मैले बुझिसकेँ त, मुख्यमन्त्रीको रोबर मैले निवेदन बुझिसकेँ, उहाँलाई विश्वास छैन भने 18 जनाले 16 मध्ये 32 मध्येमा 18ले निवेदन दिइसक्नुभयो, उहाँले रोबरमा मुख्यमन्त्री हुनुहुन्छ। सुन्नुहोस्, त्यस बेलासम्म म प्रमुख सचेतक छु। एक। नम्बर 2, मैले त्यो निवेदन बुझिसकेपछि दलको नेतालाई समन्वय गरेर केन्द्रमा सबै समन्वय गरेर मैले 27 गते बैठक राखेँ 1 बजे। सुन्नुहोस् है, मैले भोलिपल्ट पनि राख्न सक्थेँ, उही दिन त उही दिन पनि राख्न सक्थेँ। एकछिन, एकछिन, 15 दिनभित्र प्रमुख सचेतकले बैठकको आह्वान गर्ने व्यवस्था छ ऋषिजी। त्यो बैठकमा 27 गते 1 बजे राखिएको बैठक थियो। त्यो बैठकमा एकछिन
अनि तत्काल तपाईँले किन बैठक बोलाउनु भयो त संसदीय दलको?
सुन्नु न ऋषिजी, 15 दिनभित्र बोलाउने वैधानिक व्यवस्था छ, मैले 3 दिनभित्र बोलाएँ, कानुनभित्रै बोलाइरहेको छु नि।
के कारणले? 15 दिनभित्र बोला भए हुन्छ नि त, 10 दिनभित्र बोला भए हुन्छ नि त।
हो, त्यसो हुँदैन ऋषिजी। मैले तपाईँलाई
तत्कालले बोलाएर तपाईँले त मुख्यमन्त्रीलाई कमजोर पार्ने काम गर्नुभयो।
ऋषिजी तपाईँलाई एउटा कुरा भनौँ, कुनै मान्छेलाई ग्यास्ट्रिक भयो, मानिलिनुहोस् तपाईँलाई ग्यास्ट्रिक भयो, कसैलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक पछि के हुन्छ? अल्सर हुन्छ, अल्सर पछि के हुन्छ? क्यान्सर हुन्छ, क्यान्सर पछि के हुन्छ? मृत्यु हुन्छ। कुनै पनि समस्या समाधानमै बेलैमा समाधान गर्नुहोस्। त्यसैले सुन्नुहोस्, 15 दिन त वैधानिक व्यवस्था थियो, मैले 1 2 3 4 5 6 7 मैले के
अनि 10 दिनपछि राखे भए के हुन्थ्यो?
ऋषिजी मैले भने नि, कुरा बुझ्नुहुन्छ नि, ग्यास्ट्रिक छ, अल्सर हुन्छ, क्यान्सर हुन्छ, मृत्यु हुन्छ, कुनै पनि समस्या डिले नगर्नुहोस् ऋषिजी।
आकाश कस्तो बुझेँ मैले,
तपाईँलाई
स्पष्ट वक्ता हो, जनता जान्न चाहन्छन।
ठिक कुरा,
ठ्याक्कै मलाई बताउनुहोस्, महेन्द्रबहादुर शाहीले कर्णाली प्रदेशलाई क्यान्सर बनाउनु भयो।
कुनै पनि समस्या उठ्यो भने समयमै समाधान गर्नुपर्छ भन्ने कुराको पुष्टि मैले ग्यास्ट्रिक, अल्सर, क्यान्सर र मृत्युको कुरा गरेँ। नेकपा हामी 33 जना प्रदेशसभाका सांसद छौँ, हामी त्यहाँभित्र 10वटा जिल्ला छन्, 17 लाख पपुलेसन छ, 17 लाख पपुलेसनले हामीलाई विश्वास गरेर मत दिएर जिताएको छ ऋषिजी। 24वटा निर्वाचन क्षेत्रमा 23वटा क्षेत्र हामीले जिताएको छौँ ऋषिजी। हामी जनताको चाहना, जनताको भावना अनुसार चल्ने कि नचल्ने सवाल यहाँनिर हो। मैले तपाईँ प्रश्न अलिक पुरा भएन। तपाईँले मुख्यमन्त्री विरुद्ध षड्यन्त्र भन्नुभयो नि, म त प्रमुख सचेतकको नाताले निवेदन गेन गर्दै गर्दा, निवेदन ओन गर्दै गर्दा, निवेदन लिँदै गर्दा उहाँसँग सल्लाह गरेर 27 गते मैले बैठक राखेको छु। अनि हठात ढङ्गले जबकि उहाँमाथि विश्वास छैन भनेर बहुमत सदस्य सङ्ख्या हटाउनु मिल्छ? मिल्दैन, मिल्दैन, मिल्दैन।
हटाउन मिल्दैन तपाईँलाई, तपाईँले जे गरे पनि हुने संसदीय व्यवस्थामा हस्ताक्षर पनि गर्ने, मुख्यमन्त्री विरुद्ध लाग्ने, यमलाल कँडेललाई साथ दिने
त्यसो होइन नि ऋषिजी, ऋषिजी होइन होइन, मैले ऋषिजीलाई यो कुरा बुझाउन सकिनँ क्यार।
होइन, जनतालाई बुझाउनुहोस् तपाईँले आज गुलाबजी।
होइन सुन्नु ऋषिजी, हाम्रो दलभित्र हरेक मान्छेले कानुन मान्न पर्छ। दलभित्र एउटा दलीय व्यवस्थामा एउटा कानुन बनाइएको हुन्छ। मैले तपाईँलाई भने धारा 24 को 1 नम्बरमा उपधारा 1 मा के लेखिएको छ भन्दा दलको नेताको विरुद्धमा 1/4 सदस्यले अविश्वास प्रस्ताव पेश गर्न सक्नेछन्। कसलाई? मुख्य सचेतकलाई। त्यही अन्तर्गत मैले निवेदन लिएको, उहाँले दिएको 1/4 होइन, 32मा 18 जनाले निवेदन दिएको ऋषिजी। त्यो निवेदन पाइसकेपछि प्रमुख सचेतकले समन्वयकारी भूमिका खेलेर मैले त्यही समन्वय गरेको, मैले गरेको ऋषिजी, गरेको।
तपाईँले समन्वयकारी भूमिका खेल्नु भएन, मुख्यमन्त्रीको कम्प्लेन छ,
कसले कहाँ के कम्प्लेन गर्छ ऋषिजी, त्यो कुरा होइन, मैले पुष्टि गर्दैछु तपाईँलाई। अनि समन्वय गरेर मैले 3 दिनपछि 27 गते 1 बजी बैठक बोलाएँ। तपाईँले देख्नुहुन्छ नि,
यसको योजनाकारै तपाईँ हो रे, मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउनुपर्छ भनेर।
त्यो कुरा होला, त्यो कुरा हुनसक्छ, तर मैले खेलेको भूमिका मैले तपाईँलाई बताउँदैछु, त्यो योजनाकार हुनसक्छ।
होइन, तपाईँको भूमिका तटस्थ रहेन, निष्पक्ष रहेन, तपाईँ त महेन्द्र बहादुर शाहीकै विरुद्ध लाग्नुभयो, त्यो कुरा भन्नुपर्छ क्या तपाईँलाई।
ऋषिजी हेर्नुभयो भनेपछि हामीले पर्याप्त मात्रामा दलमा पनि छलफल गरेका छौँ, सदनमा बजेट पास गर्ने बेला पनि कुरा गरेका छौँ, अनौपचारिक पनि कुरा गरेका छौँ, सरकार र सांसदको बिचमा पनि छलफल चलाएका छौँ, यत्र त्यत्र हामीले व्यापक ढङ्गले कुरा गरेका छौँ ऋषिजी। मैले 74 साल फागुनदेखि बनेको सरकार हो ऋषिजी, यो परिणामस्वरूप त्यो कुरा आएको।
है, तपाईँहरू त सुरुदेखि नै अविश्वासको प्रस्ताव ल्याउने पक्ष हुनुहुन्थ्यो नि त, यो त तेस्रो पटक तपाईँहरू असफल बन्नुभयो।
त्यसो होइन ऋषिजी, त्यसो होइन ऋषिजी। मैले भन्न चाहन्छु जनतालाई, तपाईँ भन्न चाहन्छु तपाईँ मिडिया मार्फत, कर्णाली प्रदेशमा 17 लाख जनता छन्। हामी 10 जिल्लाभित्र हामी चाहिँ 40 जना प्रदेश सभाका सांसदहरू छौँ। हामी जनप्रतिनिधिको भूमिका के हुन्छ? म एउटा पार्टीको अगुवा कार्यकर्ता हुम्ला, तर मैले खेल्नुपर्ने भूमिका भनेको जनपक्ष नै हुन्छ ऋषिजी। जनताको चाहना, जनताको भावना जनपक्ष ढङ्गले मेरा दुईवटा भूमिका हुन्छन्। हेर्नुहोस्, म एउटा पार्टीको एउटा अगुवा कार्यकर्ता छु, पार्टीको केन्द्रीय कमिटीमा छु, तर म जनताको जनप्रतिनिधि हो ऋषिजी। मैले कतिपय कुरा पार्टीको कुरा मान्नुपर्छ, कतिपय
होइन, सुरुदेखि तपाईँहरू सरकार ढाल्न लाग्नु भएको थियो, अहिलेसम्म सक्नु भएन, फेरि पनि तपाईँहरू असफल बन्नु भएको छ, अब के गर्नु छ?
मैले तपाईँलाई नढाँटिकन नलुकाइकन भन्नुपर्छ। वास्तवमा मुलुक संहितामा गइसकेपछि पहिलोपटक कर्णाली प्रदेशले प्रजातान्त्रिक एक्सर्साइज गर्न खोज्यो। यो प्रजातान्त्रिक एक्सर्साइज हो, गलत होइन ऋषिजी,
तर गलत हो नि त, आफ्नै पार्टीको मुख्यमन्त्रीलाई हटाएर तपाईँले अविश्वासको प्रस्ताव संसदमा दर्ता गरेर जानु ठिक छ, जायज छ,
त्यसो होइन ऋषिजी। मुख्यमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव थिएन ऋषिजी, हो तपाईँलाई भन्न चाहन्छु,
स्पष्ट रूपमा देखिएको छ त मुख्यमन्त्रीको विरुद्धमा आएको अविश्वासको प्रस्ताव हो संसदीय दलमा,
त्यसो होइन। तपाईँका जनतालाई भन्न चाहन्छु म, यो होइन, त्यसो थिएन।
कसरी होइन? दिउँसै रातमा पार्नुहोस् न गुलाबजी।
नेकपा संसदीय दलभित्र दलको नेताप्रति विश्वास र अविश्वास गर्न पाइन्छ। हिजो नै
तर गाई जात्रा देखाउनु भयो नि तपाईँले कर्णाली प्रदेशमा,
त्यसरी नबनाउनु ऋषिजी, तपाईँ एउटा यत्रो
गाई नभएको गाई जात्रा हानी गाउँ भने जस्तो कर्णाली प्रदेशमा देखियो।
त्यसो होइन ऋषिजी, जनताले बुझिसके नेकपा संसदीय दलका मान्य सदस्यहरू जनताका पक्षमा छन्। नेकपा कर्णाली प्रदेश सरकारले जनपक्ष ढङ्गले काम कति गर्यो कति गरेन समीक्षा गर्न चाहन्छन्, जनतालाई देखाउन चाहन्छन्। त मैले भने आज फेरि पनि चुनावमा जानुपर्छ ऋषिजी, जनतालाई जवाब दिनुपर्छ। जनप्रतिनिधि एउटा हुनको नाताले जवाबदेहिताको कुरा गर्नुहोस्। तपाईँले जनताले निर्वाचित गरेर 5 वर्ष पठाएका छन् हामीले, हाम्रो ठेक्का होइन, हाम्रो प्यो होइन, भोलि हाम्रो पार्टी जनताका बिचमा जानुपर्छ ऋषिजी। त्यस बेला के भन्नुहुन्छ? अनि दलभित्रको समीक्षा, दलभित्रको छलफल, जनताको प्रतिनिधित्व, जनताको भावना, जनतालाई कदर गर्ने गरी बोल्न नपाउने पाउनुपर्छ ऋषिजी। मैले भने
त्यसमा अब के गर्नु? तपाईँहरूसँग विकल्प के छ? किनभने पार्टी नेतृत्वले महेन्द्रबहादुर शाहीलाई नै थामथुम बनाएर राख्यो भने तपाईँहरू के गर्नुहुन्छ?
ऋषिजी 33 जना सांसद मध्येमा अब 32 जना सांसद संसदीय भूमिकामा हुनुहुन्छ, एकजना सभामा हुनुहुन्छ, मैले भनिसकेँ। बहुसङ्ख्यक सदस्य सङ्ख्याले यो समस्या छ भनेर भनिसक्नुभयो।
तर मुख्यमन्त्रीको साथमा बहुमत देखियो नि त, अहिले हस्ताक्षर गर्नेहरू त सबै गइसके नि उहाँको पक्षमा, तपाईँ नै हो, तपाईँ नै चाहिन्छ भनेर माधव कुमार नेपाल पक्ष त 7 जनाले मुख्यमन्त्रीलाई साथ दिएको होइन गुलाबजी,
सुन्नुहोस् न, त्यो भनिसक्नुभयो। सुन्नु न, सुन्नु न ऋषिजी, सुन्नु न, यो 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 को पक्षधर को नपक्षधर कुरा नगरौँ अहिले, त्यसको अध्यक्षता गरेर
किन नगर्ने? त्यहाँ गुट छ, एउटा केपी शर्मा ओलीको गुट, अर्को प्रचण्ड र माधव कुमार नेपालको गुट।
त्यो आफ्नो कुरा होला। तर कर्णाली प्रदेशमा नेकपा संसदीय दलको बैठक बसाउनु पर्ने थियो, बसाएको भए बहुमत अल्पमत गराउनु पर्ने थियो। हामीले केन्द्रीय नेताहरूको, केन्द्रीय अध्यक्षहरूको आह्वानलाई, निर्देशनलाई स्वीकार गऱ्यौँ, सहज स्वीकार।
त्यही सन्दर्भमा हामी बसिरहेका छौँ त।
होइन, सङ्घीयता भनेको प्रदेश सरकार भनेको जहिले पनि केन्द्रको मात्रै मुख ताक्ने होइन।
कहाँ
तपाईँहरू जस्तो एउटा परिपक्व नेताले निर्णय लिन सक्नुहुन्न?
मैले भने नि ऋषिजी, म एउटा दुईवटा भूमिका छन् मेरा। एउटा म पार्टीको अगुवा कार्यकर्ता हुँ, म एउटा जनप्रतिनिधि हुँ। पार्टीको भूमिका पनि छ यसमा ऋषिजी। जनप्रतिनिधि नाताले म एउटा प्रदेश 2072 असोज 3 को संविधानले 3 तहको सरकारको परिकल्पना गरिसक्यो, तर म एउटा केन्द्रीय कार्यकर्ताको, केन्द्रीय पार्टीको मातहतमा भएको एउटा अगुवा कार्यकर्ता पनि हो। मैले पार्टी केन्द्रीय अध्यक्षज्यूहरूले छलफल गरेर आउनुहोस्, समस्या स्थगित गर्नुहोस् अहिले भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँको माध्यमद्वारा म श्रद्धेय अध्यक्षद्वारालाई म धन्यवाद दिन चाहन्छु कि कर्णालीमा वास्तवमा समस्या छ भन्ने कुरा सम्झिनुभयो र यथाशक्य हस्तक्षेप गर्नुभयो, त्यो कुरा हामीले मान्नुपर्छ। आउनुहोस् यहाँ, बैठक नबस्नुहोस् भन्नुभयो त अनि कहाँ तपाईँले बहुमत अल्पमत कुरा गरेको? बहुमत अल्पमत छैन त्यहाँ, भएन, हुनै पाएन, बैठकै बसेन।
अहिले पनि छ बहुमत अल्पमतको कुरा। मुख्यमन्त्री बहुमत हुनुहुन्छ, तपाईँहरूको समूह अल्पमत हुनुहुन्छ।
ऋषिजी, त्यो कुरा प्रमाणित कहाँ हुन्छ?
हस्ताक्षर गर्ने मान्छेहरू सबै गइसके मुख्यमन्त्रीको पक्षमा,
म कहाँ आएको निवेदन अहिले एकजनाले पनि हस्ताक्षर फिर्ता लिएको कुरा छैन त ऋषिजी, छैन त ऋषिजी, छैन त।
एकजनाले पनि हस्ताक्षर फिर्ता ल्याएको छैन। अनि 7जनाले लिएको होइन, मुख्यमन्त्रीलाई साथ दिएको होइन।
ए ऋषिजी, ए ऋषिजी, यसो कुरा नगरौँ, यो तपाईँको चाहिँ होइन।
सही कुरा बताउनुहोस् न तपाईँ।
म
18 जनाको हस्ताक्षर तपाईँसँग छ, कसैले पनि फिर्ता ल्याएको छैन।
छैन, हुनुहुन्न हो त नि।
मुख्यमन्त्री अल्पमतमा हो।
अहिले त्यो कुरा तपाईँले आफै भन्नुहोस्, बुझ्नुहोस्। अब
होइन, तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
32 जनामा 18 जनाले निवेदन दिएर आएको सत्य हो? हो, यस I'm right हो?
तर त्यसमा त धेरै किसिमको पहल परिसक्यो नि त,
ए ऋषिजी, 32 जनामा 18 जनाले निवेदन दिनुभयो, हामीले त होइन ऋषिजी, निवेदन त म कहाँ छ त?
सबैले आफ्नो सिग्नेचर फिर्ता लिइसकेका छन्। लिखित रूपमा तपाईँलाई फिर्ता लिएको सूचना छैन।
छैन। सुन्नुहोस् न, म तपाईँलाई पुष्टि गरिदिन्छु। 32मा 18ले निवेदन दिनुभयो, त्यो बैठक बस्नेवाला त्यो 27 गते, त्यो बैठक नबस्नुहोस्, स्थगन गरेर आउनुहोस् भनिसकेपछि त कहाँ छ अल्पमत, कहाँ छ बहुमत? छैन ऋषिजी। अब त्यही छलफलमा छौँ आज बसाइ। सम्मान्य प्रधानमन्त्री कहाँ त्यही भयो त, मान्य मुख्यमन्त्री त्यही हुनुहुन्थ्यो, आर्थिक मामला मन्त्री प्रकाश ज्वाला पनि त्यही हुनुहुन्थ्यो, त्यसको अविश्वास प्रस्तावको नेतृत्वकर्ता कमरेड यमलाल कँडेल पनि त्यही हुनुहुन्थ्यो, पार्टी अध्यक्ष गोरख बोगटी, मायाप्रसाद शर्मा, मान्य चन्द्रबहादुर शाही, म गुलाबजङ शाह, हामी सबै त्यही छौँ, सामूहिक छलफल गऱ्यौँ त।
चन्द्रबहादुर शाहीले त कसलाई साथ दिए तपाईँलाई थाहा छैन? हस्ताक्षर फिर्ता ल्याए होइन उहाँले?
ए ऋषिजी,
सुरुमा तपाईँहरूसँग हुनुहुन्थ्यो, पछि उहाँ त ब्याक हुनुभयो, अहिले त मुख्यमन्त्रीको क्याम्पमा हुनुहुन्छ।
हरेक कुराको प्रोसिड्युर हुन्छ, हरेक कुराको एउटा विधि हुन्छ, हरेक कुरा कानुनले सञ्चालित हुन्छ। हाम्रो पार्टी नेकपा भनेको के हो भनिदिउँ तपाईँलाई? कानुनको सर्वोच्चता, बहुमतको शासन, अल्पमतको प्रतिपक्ष, आवधिक निर्वाचन, कानुनी राज्य स्वीकार्ने पार्टीका कार्यकर्ता हौँ हामी। विधिलाई मान्छौँ हामी। तपाईँको विधिभन्दा बाहिर गएर मान्न सकिन्छ? कसले कहाँ के कुरा गर्छ?
होइन, विधिलाई मान्ने हो भने तपाईँहरूले त अब मुख्यमन्त्रीलाई साथ दिनु पऱ्यो, उहाँसँग बहुमत छ नि त।
ए ऋषिजी,
लोकतान्त्रिक प्रक्रियामा तपाईँले बहुमतलाई मान्ने कि नमान्ने?
हाम्रो पार्टी एउटै हो, उहाँ हाम्रो दलको नेता हो।
कसरी एउटै हो? पार्टी त तीव्र ध्रुवीकरणमा गइसक्यो, विभाजनको मुखमा पुगिसक्यो कर्णाली प्रदेशमा।
त्यसो होइन ऋषिजी, त्यस्तो
वारपारको लडाइँमा त महेन्द्रबहादुर शाही र यमलाल कँडेल त अब आइसक्नुभयो मैदानमा, कसले बाजी मार्छ ठ्याक्कै भन्नु सब?
बरु तपाईँहरूले हामीलाई धन्यवाद दिनुहोस्। सङ्घीयतामा गइसकेपछि यो मुलुकमा सङ्घीय सरकार एउटा छ, 7वटा प्रदेशका सरकार छन्। सबभन्दा पहिला डेमोक्रेटिक एक्सर्साइज, प्रजातान्त्रिक विधिलाई, लोकतान्त्रिक विधिलाई इस्ट्याब्लिस गर्ने।
होइन, आफ्नै पार्टीको सरकार ढाल्नेलाई प्रजातन्त्र विधि भन्न मिल्छ?
होइन ऋषिजी, हाम्रो पार्टी त्यस्तो पार्टी हो जहाँ जनवाद पनि छ, जहाँ केन्द्रीयता पनि छ। जनवाद प्रशस्त ढङ्गले छलफल गर्न पाइन्छ। यही मैले केन्द्रीयता दुईटा अध्यक्ष द्वयले आउनुहोस् भन्नुभयो, थगन गर्नुहोस् भन्नुभयो, मान्यो र आयौँ। यो पार्टी
अब के गर्नुहुन्छ त? ल, तपाईँहरू मानेर आउनुभयो, अब कर्णाली प्रदेशमा गएर तपाईँहरू के गर्नुहुन्छ?
कुरा यस्तो छ अहिले
कुरा मिलेन, केन्द्रीय नेताहरूले मिलाउन सक्नु भएन, प्रचण्ड र केपी शर्मा ओलीको बिचमै सहमति छैन अहिले।
होइन नि, मिलाउनुहुन्छ, विश्वस्त हुनुहोस् न ऋषिजी। तपाईँ होइन होइन होइन, त्यो कुरा आफ्नो ठाउँमा होला।
आजै आउनु भएन, प्रचण्ड प्रधानमन्त्रीले बोलाएको तपाईँहरूलाई राखेको ठाउँमा।
आज हामीले, हिजो हामीले कार्यकारिणी अध्यक्ष कहाँ प्रशस्त कुरा राखियो, आज प्रधानमन्त्री कहाँ, महासचिव कहाँ प्रशस्त कुरा राखियो। अब कुरा रिपोर्टिङ लिनुभयो उहाँले, अब दुईवटा अध्यक्षले निर्णय गर्नुहुन्छ त। पार्टीको विधानै यस्तै छ त, सँगै बसेपछि मात्रै हुने, सँगै बसे नहुने कुरो छैन नि।
होइन, दुईजना अध्यक्षले निर्णय गरेर यमलाल कँडेलजी, गुलाबजङ शाहजी, अब तपाईँहरूले मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई समर्थन गर्नुपर्छ भन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
ऋषिजी, तपाईँलाई एउटा कुरा भनौँ, 32 जना सांसदमध्येमा 18 जना सांसदको छलफल भएर एक कुरा आएको हो, नेताहरूले बुझ्नुभयो हो।
ठ्याक्कै भन्नुहोस्। त्यो हस्ताक्षर फिर्ता भइसक्यो रे सबैको,
सुन्नु न ऋषिजी, त्यो कुरा बुझ्नुभयो हो। आम मान्छेले, आम जनताले, तपाईँका जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा पनि कतिपल्ट यस्ता कुराहरू आइसके। कर्णाली प्रदेशको सरकार, नेकपा सरकार, दुई तिहाईको सरकार के जनपक्ष ढङ्गले धेरै काम गरेका छ कि समीक्षा गर्नु पर्दैन?
अब कसको नेतृत्व बन्छ ठ्याक्कै भन्नुहोस्।
नेताहरूले गर्नुभएको छैन होला। हाम्रा नेता विवेककारी हुनुहुन्न, विवेकयुक्त ढङ्गले ओतप्रोत भएको नेताहरू हुन्। त्यत्रो त्याग तपस्या बलिदान गरेर आएका दुईवटा अध्यक्ष हुनुहुन्छ। अब मान्नुहोस्, उहाँहरूले वास्तवमा कर्णालीलाई न्याय दिने ढङ्गले त यहाँ बोलाउनु भएको छ।
अब न्याय दिनको लागि मुख्यमन्त्री परिवर्तन गर्नुपर्छ नि तपाईँहरूको माग अनुसार।
अब अहिलेसम्म देखिएको अवस्था, अब 18 जना सांसदले निवेदन दिइसकेपछि मुख्यमन्त्रीभन्दा पनि दलको नेताप्रति नै तपाईँको चाहिँ
दलको नेताप्रति तपाईँहरूको अविश्वास छ,
भन्ने ढङ्गले आउनुभयो। त्यो बारेमा छलफल गर्नलाई नेताहरूले बोलाउनु भयो। मलाई लाग्छ यो बारेमा पर्याप्त छलफल भएको छ। अब मलाई लाग्छ
त्यसो दलको नेता परिवर्तन हुन्छ, तपाईँहरू गर्न सक्नुहुन्छ।
दुईवटा कुरा छ ऋषिजी, दुईवटा कुरा छ ऋषिजी।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
अब यो चाहिँ हेर्नु होला, म तपाईँलाई भनिदिन्छु, अहिले भोलिका दिनमा तल गएर दलको बैठक टुङ्ग्याउने परिस्थिति बन्छ। मान्नुहोस् कुरा, नेकपा भन्ने यो हस्तक्षेप गर्ने पार्टी होइन हाम्रो, लोकतान्त्रिक विधिलाई स्थापित गरेको पार्टी हो यो। लोकतान्त्रिक विधि स्वीकार्छ यसले, हामीले त्यो एक्सर्साइज गरेका हौँ, यो कुरा लुकाइरहनु परेन नि। तर यो कुरा गर्दै गर्दा अहिलेसम्म समीक्षा सरकारको समीक्षा गर्दा म त्यो पार्टीको कार्यकर्ता, अगुवा कार्यकर्ता पनि हो, तर जनपक्षीय काम कति भए आन्तरिक मैले छलफल भाग लिएको छु, जिल्ला कमिटीमा भनेको छु, प्रदेश कमिटीमा भनेको छु, केन्द्रीय कमिटीमा भनेको।
तपाईँले त कामै भएन निकम्मा सरकार भनेर भन्नुभएको छ धेरै पटक,
अब निकममा भन्ने शब्द चाहिँ प्रयोग नगरौँ, अब त्यो शब्द चाहिँ प्रयोग नगरौँ, तर सरकारले जनताका पक्षमा पर्सेन्टेज झार्नुहोस्, 100, 90, 85, 80 यो ढङ्गले पर्सेन्टेज झारेर तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
हेमलाल कँडेलले भन्नुभएको छ मसँग। त्यसो भए गुलाबजी ठ्याक्कै भन्नुहोस्,
ऋषि धमला यस्तो पत्रकार हो जहाँ जहाँको पनि रिपोर्ट लिन सक्ने एउटा ऋषि धमला। यही त ऋषि धमलाको विशेषता हो। तपाईँले मलाई भन्नुभन्दा तपाईँले आफै यसको ज्ञाता हुनुहुन्छ त। तपाईँ सुर्खेतमा गयो होइन, बुझेको होइन, त्यहाँ सरकार कसरी चलेको छ तपाईँलाई थाहा छैन? थाहा छ, तर त्यो कुरा मलाई किन भागमा हाल्नुहुन्छ, तपाईँ आफै भन्नु न।
त्यस भए सरकारको नेतृत्व परिवर्तन हुन्छ कर्णाली प्रदेशमा? सिधा प्रश्नको सिधा उत्तर
अब मलाई लाग्छ यो कुरा मैले अहिले मैले तपाईँको चाहिँ म अहिले सुन्नुहोस् न, म 18 जनाको बिचमा हस्ताक्षरकर्ता त होइन, तर म अहिले चाहिँ म न्युट्रल भूमिका खेल्नै पर्नेछ, मैले बैठक बसाउनै पर्नेछ।
होइन, भनिदिनुहोस् है तपाईँ, जनतालाई सही सूचना दिनुहोस् तपाईँ।
फेरि सुन्नुहोस् है,
ए फेरि तपाईँ न्युट्रल भूमिकामा,
सुन्नुहोस् है, दलीय व्यवस्था अनुसार
कहिले महेन्द्रबाबु शाहीतिर कहिले हेमलाल कँडेलतिर,
होइन नि, त्यस्तो होइन, फेरि त्यसरी नबुझ्नु न, त्यसो होइन नि।
दुईटा ढुङ्गामा चाहिँ खुट्टा राख्न मिल्छ?
कसरी राखेँ मैले दुईवटा ढुङ्गा खुट्टा?
ठ्याक्कै भन्नु, तपाईँ कता हुनुहुन्छ आजको दिनमा?
म त तपाईँ सुन्नु न, प्रमुख सचेतक छु त, मैले त बैठक बसाउनु पर्छ त,
प्रमुख सचेतक तपाईँ हुनुहुन्न, तपाईँलाई त कारवाही गरिसकेको छ, अर्को बनिसकेको छ प्रमुख सचेतक।
मिल्दै मिल्दैन त्यो उहाँको कारबाही, त्यो कानुन योग्य छँदै छैन।
तपाईँले भनेर हुन्छ र?
होइन होइन, म तपाईँलाई कानुन
विधि र प्रक्रिया अनुसार मुख्यमन्त्रीले गरिसक्नु भएको छ,
गर्न मिल्दैन, गर्न मिल्दैन। म दलको विधान तपाईँलाई भनिदिएँ, कन्ठै गरिदिएँ त। जो दलको नेताप्रति सुन्नुहोस्, दलको नेताप्रति विश्वास छैन भने 18 जना निवेदन दिइसकेपछि त्यो विधान त प्रमुख सचेतकले बैठक बसाउनु पर्ने वैधानिक व्यवस्था भइसकेपछि त उहाँले मलाई कारवाही गर्न सक्नुहुन्छ कसरी?
त्यसो भए तपाईँको कारवाही फुका हुन्छ।
कारवाही भएकै छैन, त्यो कारवाही वैधानिक त छैन त। अनि तपाईँ उहाँले
अनि सिधा नेपाली तपाईँको पार्टीको संसदीय दलको प्रमुख सचेतक होइन, मुख्यमन्त्री बनाउनु भयो होइन?
होइन होइन होइन, किनकि उहाँलाई त्यो गर्ने अधिकारै छैन, छैन अधिकार। कानुनी कुरा गरेर आएको मैले तपाईँलाई, कानुनी कुरा गरेको, विधानको कुरा गरेको, दलीय व्यवस्थाको कुरा गरेको मैले।
होइन, राजनीतिमा कानुनको कुरा संविधानको कुरा आफ्नो ठाउँमा छ। अब गणितीय खेलको कुरा गर्दाखेरि मुख्यमन्त्रीको पक्षमा बहुमत छ कि छैन ठ्याक्कै भन्नुहोस्।
ए ऋषिजी, तपाईँलाई एउटा कुरा भनिदिउँ, म पूर्व नेकपा एमालेको प्रमुख सचेतक थिएँ। माननीय मुख्यमन्त्री नेकपा माओवादीको दलको नेता हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुईटा दल मोर्चाको ढङ्गले हामीले 74मा चुनावमा भाग लियौँ। दल मिलिसकेपछि म यताको प्रमुख सचेतक भएँ, उताको उहाँ दलको नेता हुनुभयो। तपाईँलाई थाहा छ नि, केन्द्रमा सङ्घीय सरकारमा पनि श्रद्धेय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू दलको नेता हुनुहुन्छ, देव गुरुङ माओवादीको तर्फबाट चिफ व्हिप हुनुहुन्छ। यसरी त व्यवस्थापन गरेको कुरा हो नि, यो त राजनीतिक कुरा पनि हो नि। तर कानुनको कुरा मैले तपाईँलाई गरेको, दलीय व्यवस्थाभित्र विधानको कुरा गरेको, उहाँ अल्पमतमा परिसकेपछि उहाँले मलाई वैधानिक कारवाही गर्न मिल्दैन, त्यो नियमसँग छैन,
त्यसो भए यमलाल कँडेल मुख्यमन्त्री बन्न सक्नुहुन्छ?
निश्चित रूपमा बन्न सक्नुहुन्छ। उहाँसँग के छ योग्यता?
बहुमत छ उहाँसँग, क्षमता छ।
55 सालको, सुन्नुहोस् न, 49 सालदेखि अनवरत रूपमा अहिलेसम्म जनप्रतिनिधिमा टिक्नु भएको यमलाल कँडेल हो। हाम्रो पार्टीको सिनियर लिडर हो कर्णाली प्रदेशमा। 55 सालको क्याबिनेट मन्त्री हो यमलाल कँडेल। क्षमतायुक्त नेता हो, पुरानो नेता, सिनियर नेता। उहाँसँग किन क्षमता छैन? मुख्यमन्त्री बन्न सक्नुहुन्छ नि।
त्यसो भए अबको मुख्यमन्त्री यमलाल कँडेल हो।
हो नि त, हो नि त। अब त मुख्यमन्त्री दलले निर्णय गर्यो भनेपछि बन्न सक्नुहुन्छ नि। दलमा जसलाई
त्यसो भए यमलाल कँडेललाई मुख्यमन्त्री बनाएर मात्रै तपाईँहरू कर्णाली प्रदेश फर्कने
ऋषिजी, दलभित्र जसलाई तपाईँको त्यो दलीय सांसदको विश्वास हुन्छ उही नै दलको नेता हुन्छ।
विश्वास छ दलीय सांसदको हेमलाल कँडेललाई?
ल हेर्नुहोस् त ऋषिजी, ल हेर्नुहोस् त ऋषिजी, उहाँकै नेतृत्वमा 18 जनाले निवेदन ल्याइसक्नुभयो त, मैले तपाईँलाई भनिसकेँ। 18 जना सांसदले यमलाल कँडेलले एक नम्बरमा नाम लेखेर दर्ता गराउनु भएको छ त।
त्यसो बाजी कसले मार्छ, महेन्द्र शाही कि यमलाल कँडेलले? ठ्याक्कै भन्नुहोस्,
लुकाउने कुरा होइन नि त्यो त, लुकाउने कुरा होइन नि त, यो त सार्वजनिक भइसक्यो। यमलाल कँडेलले एक नम्बरमा सिग्नेचर गरेर आइसक्नुभयो उहाँ पनि। तर मेरो विचारमा अब दलको नेताले निर्णय गर्नुहोला।
बाजी मार्नु चाहिँ यमलाल कँडेलले।
हामीले अहिले यसले बाजी मार्नुहुन्छ, महेन्द्र नै कायम हुनुहुन्छ, यमलाल हुनुहुन्छ भन्ने यस्ता विवादास्पद कुरा नगरौँ। हामीले दलका नेताहरूलाई जिम्मा छोडिसक्यौँ, दुईवटा अध्यक्षलाई हामीले चाहिँ जिम्मेवारी दिइसक्यौँ। हेर्नुहोस्, हाम्रो काम कारबाही स्थगित आइसक्यो, यहाँ आइसक्यो त, तपाईँलाई किन लुकाउने? हामी 1 बजे 27 गते बैठक बसाएर बहुमत अल्पमत गराएको भए एउटा निर्णय हुन्थ्यो, त्यो गराउनै पाइएन। डिसीजी स्थगित गर्नुहोस् भनिसक्नु भयो, हस्तक्षेप गरिसक्नु भयो त आइसक्यो त।
अनि तपाईँहरूसँग बहुमत नभएपछि बैठक स्थगन भएन।
त्यसो होइन नि डिसीजी, अहिले पनि पत्र हेर्न सक्नुहुन्छ नि त। अध्यक्ष दुवैले सिग्नेचर गरेको पत्र प्राप्त भइसकेपछि सबै हिँड्नुभयो त यता।
पत्र हेरौँला आगामी दिनमा के हुन्छ, कसले बाजी मार्छ।
हो, निश्चित रूपमा हेर्नुभयो हुन्छ, कुरै भएन।
Thank you so much Gulabjang Shahji, नमस्कार।
ल धन्यवाद ऋषि, तपाईँले मेरो कुरा राखिदिनु भयो, धन्यवाद धेरै, नमस्कार।
नमस्कार।
हस्।